जय श्री कृष्ण। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको हाम्रो स्वाध्यायशालाको नियमित समय सुरु भइसकेको छ। गुरुदेवको आगमन भइसकेको छ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णो वन्दे जगद्गुरुं, कृष्णो वन्दे जगद्गुरुं। जय श्री कृष्ण। गुरुदेवलाई स्वागत छ।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमद् भगवद् गीताको स्वाध्याय चलिरहेको छ। आज 31औँ श्लोकबाट। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। यसभन्दा अगाडि वेदाविनाशिनं नित्यम इत्यादि प्रकरणमा आत्मा अविनाशी नित्य छ भन्ने कुराको प्रतिपादन गरियो र सँगसँगै सर्वात्मभाव अर्थात् सम्पूर्ण जगत, सम्पूर्ण प्रपञ्च ब्रह्ममय छ, तिमी हामी सबै ब्रह्ममय। त्यो ब्रह्म तत्त्वलाई नबुझेर मानिस दङ्ग पर्ने कुरा छुट्टै हो, नबुझेर विचलित हुने कुरा छुट्टै हो। तर जसले आफूलाई सम्पूर्ण प्रपञ्चलाई ब्रह्मकै रूपमा अनुभव गरिसक्यो, ब्रह्ममात्र विज्ञानमा निष्ठ बनिसक्यो, त्यसले आत्मतत्त्व साक्षात्कार गरिसकेको हुनाले अब उसलाई कुनै कुरा पनि कर्तव्यको रूपमा बाँकी रहँदैन। नैव तस्य कृतेनार्थो नाकृतेन यः कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। अब उसको लागि कर्तव्य केही पनि रहँदैन। तर त्यो ज्ञानको पूर्ण उचाइमा पुग्न बाँकी रहेका, अहम ममको अभिमान, अहम ममको भाव बाँकी रहेका, म मेरो भन्ने भाव बाँकी नै रहेका, सामान्य जिज्ञासु मुमुक्षु तर मतलब अधिकार ज्ञानको स्थितिमा पुगि नसकेका यस्ता व्यक्तिहरूका लागि स्वधर्म परिपालन गरेर, स्वकर्तव्य परिपालन गरेर चित्तशुद्धि हुँदै क्रमशः अगाडि बढ्ने कुरा शास्त्रले निर्देश गरेको छ। तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा अनासकेन इत्यादि श्रुति मन्त्रहरूले यज्ञ, दान, तपस्या आदि कर्महरूको पनि भूमिका बताएका छन्। स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव, आफ्नो कर्तव्य परिपालन गरेर नै सिद्धि प्राप्त हुने कुरा भगवानले पनि भन्नुभएकै छ। त्यसकारण शास्त्रोक्त शास्त्रले विधान गरेको विधिदृष्ट कर्महरू गर्नै पर्दछ। त्यो अधिकार सम्पत्ति प्राप्त नहुँदासम्म स्वधर्म परिपालन गर्न हुँदैन, स्वकर्तव्य परिपालन गर्नै पर्दछ भन्ने कुरा भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। तत्त्व साक्षात्कार भइसकेका, अपरोक्ष आत्मतत्त्व विज्ञान प्राप्त गरिसकेका व्यक्तिहरूका लागि कुनै कर्तव्य बाँकी छैन, रहँदैन। तर त्यो स्थितिमा पुग्न बाँकी रहेका, त्यो अधिकार सम्पत्ति प्राप्त नभइसकेका व्यक्तिहरूका लागि त फेरि यज्ञ यागादि कर्महरू, शास्त्रोक्त विधिविधानहरू अनि स्वधर्म स्वकर्महरूको परिपालन आवश्यक छ।
त्यसैले अब अर्जुन चाहिँ त्यो दृढ निष्ठामा अझै पुगेको देखिँदैन। त्यसकारणले अर्जुनलाई त्यो आत्मज्ञानको पूर्ण स्थितिमा पुगी नसकेको स्थितिमा अब उनलाई आफ्नो कर्तव्य परिपालन गर भनेर स्वधर्मको पालनका लागि प्रेरणा दिँदै हुनुहुन्छ। यो यसको भूमिका हो। भनेको के त, परमार्थ तत्त्वबोध प्राप्त गरिसकेका व्यक्तिका लागि शोकमोह हुने कुरै आएन। जब अर्जुन शोकमोहको स्थितिमा छन् भनेपछि उनलाई परमार्थ तत्त्वज्ञान भइसकेको छैन। त्यसकारण स्वधर्म परिपालन गरेर क्रमशः अगाडि बढ्नुको विकल्प छैन। यही कुरा यो श्लोकबाट अब सङ्केत गर्दै हुनुहुन्छ। स्वधर्ममपि चावेक्ष्य, स्वधर्मम अपि च अवेक्ष्य। यहाँ अपि भन्ने शब्द छ। अपि शब्दको अर्थ पनि भन्ने हो। आफ्नो धर्मलाई नै हेरेर भए पनि भनेर अपि शब्दले भगवानले के भाव देखाउनु भयो? ल ठिकै छ, आत्मा नित्य शुद्ध बुद्ध मुक्त स्वभाव भएको, शरीर चाहिँ क्षणविध्वंसी र आफू नभएको, यो कुरा बुझिसकेपछि युद्ध गर्ने कुरो के अरे डराउने कुरो आएन, मर्छु कि भन्ने भय हुने, मर्छु मार्छु भन्ने भय हुने कुरै आएन। यसमा दृढनिष्ठा राखे त भइहाल्यो, केही गर्नै परेन। तर त्यहाँ नपुग्ने अवस्थामा पनि भन्ने अर्थमा अपि शब्दको यहाँ प्रयोग भएको छ। स्वधर्मम अपि च अवेक्ष्य, स्व भनेको आफ्नो, धर्मम धर्मलाई, अपि पनि, च अपि च एउटै अर्थमा पनि बताइएको छ, धर्मलाई देखेर भए पनि भनेको, अवेक्ष्य देखेर भए पनि, विकम्पितुम न अर्हसि, विकम्पितुम भनेको थरथरी काँप्न अथवा विचलित हुन, अथवा म कर्तव्य गर्दिनँ नि, म त लड्दिनँ नि भन्दै रुँदै कराउँदै हिँड्न, हात खुट्टा गलिसके, शोक संविघ्न मानसः भइसकेका छन्। त्यसरी विकम्पित हुन चाहिँ न अर्हसि, तिमी योग्य छैनौ। अर्हति योग्य छ, योग्य हुन्छ, अर्हसि योग्य हुन्छौ, न अर्हसि योग्य छैनौ। अब धर्म्याधिमा हि शब्दको प्रयोग भएको छ। हि किनभने धर्म्यात युद्धात भनेको धर्मयुक्त युद्धभन्दा अन्यत अर्को क्षत्रियस्य क्षत्रियको लागि श्रेयः कल्याणकारी कुरा न विद्यते छैन। धर्म्याधि युद्धात श्रेयोन्यत क्षत्रियस्य न विद्यते। हि निश्चय नै, धर्म्यात भनेको धर्मयुक्त, युद्धात युद्ध गर्नुभन्दा अन्यत अर्को क्षत्रियस्य क्षत्रियको लागि श्रेयः कल्याणको कुरा न विद्यते छैन शब्दको अर्थ भयो। यथार्थ दृष्टिलाई विचार गर्ने हो भने त शोकमोह गर्ने कुरै आएन, त्यहाँ मर्ने मार्नेको प्रश्नै छैन। त्यो यथार्थ तत्त्व दृष्टिमा नपुग्दा पनि क्षत्रियको आफ्नो धर्म आफ्नो कर्तव्यलाई मात्रै सम्झिने हो भने, सम्झिएर पनि, अर्थात् म शरीर हुँ, म ब्राह्मण क्षत्रिय वैश्य शूद्र यो कुलमा उत्पन्न भएको, म वर्ण जाति अब इत्यादि जति जति पनि आफ्ना औपाधिक परिचय पहिचानहरू छन्, कल्पित पहिचान, ती कल्पित पहिचानलाई आधार मानेर म मेरो या युद्ध या त्यहाँ भन्ने हो भने पनि स्वधर्मलाई विचार गर्दा तिमी क्षत्रिय हौ, तिमीले आफ्नो कर्तव्यबाट यसरी विचलित हुन मिल्दैन। किनभने क्षत्रियका निमित्त युद्धे चाप्य पलायनम दानमीश्वर भावश्च क्षात्रम धर्म स्वभावजम, 18औं अध्यायमा स्वाभाविक धर्मको वर्णन गर्ने बेला भन्नुभएकै छ, क्षत्रियहरूको लागि त्यो के अरे युद्ध नै स्वधर्म हो। युद्धे चाप्य पलायनम दानम ईश्वर भावश्च क्षात्रम कर्म स्वभावजम। क्षत्रियको धर्म त्यो। शौर्यम तेजो धृतिर्दाक्ष्यम, शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम दानम ईश्वर भावश्च क्षात्रम कर्म स्वभावजम। स्वभावजन्य स्वकर्म परिपालन गर्नु जरुरी छ। तिमी क्षत्रिय हौ, त्यसैले तिमीले आफ्नो कर्म गर। यसको सामान्य भावार्थ भयो। अब यसको अलिकति शब्दको व्युत्पत्ति सहित अलि गहिरो विवेचनातिर ध्यान दिउँ। अब स्वधर्मम भनेको छ, स्वधर्मम भनेको आफ्नो धर्म। अब धर्म शब्दको अर्थ के हो?
धारणा धर्म इत्याहुर्धर्मो धारयते प्रजाः यः स्यात् धारण संयुक्तः स धर्म इति निश्चयः। धारणा धर्म, धारयति इति धर्म, जसले धारणा गर्दछ, धारणा गर्दछ भन्नाले अस्तित्व, आफ्नो पहिचान, आफ्नोपन जसद्वारा सुस्थिर हुन्छ त्यसलाई धर्म भनिन्छ। धृ धातुबाट धारण पनि बन्दछ, धृ धातुबाट धर्म पनि बन्दछ। त्यसैलाई धर्म भनिन्छ। धर्म भनेको अब नैयायिकहरूले अथवा अरू दार्शनिकहरूले धेरै ठाउँमा वस्तुको पहिचान भनेर मानेका छन्। जस्तै मनुष्यमा मनुष्यत्व जो विशेषता हो त्यसलाई मनुष्यको धर्म भनेर मानिन्छ। मनुष्यत्व, अचेल मानवता पनि भन्दछन् त्यसलाई। मनुष्यत्व, मनुष्यमा रहने विशेषता, त्यो मनुष्यको धर्म। गाईमा रहने गोत्व धर्म, अग्निमा रहने अग्नित्व धर्म, जस्तै तातो हुनु, पोल्नु, डढाउनु, गुणदोषहरूलाई पचाइदिनु अग्निको धर्म भयो। अब शीतलता दिनु अथवा भिजाउनु जलको धर्म भयो। गन्ध पृथ्वीको धर्म भयो। वस्तुका आफ्ना विशेषताहरू, गुणधर्महरू जे हुन् त्यो धर्मको रूपमा रहेको हुन्छ। त्यसलाई चाहिँ तत्तत् वस्तुसँग सम्बद्ध धर्म भनेर मानिएको छ। यसरी पनि धर्म हुन्छ। अब सामान्यतया मनुष्य मात्रमा रहनुपर्ने विशेषता जो हुन् त्यसलाई मानव धर्म, मनुष्यत्व इत्यादि भन्न सकिन्छ। अब हुन पनि हाम्रो समाजमा एउटा प्रचलन छ, कोही इमान्दार भएन, कर्तव्य पालन गरेन भने त्यो पनि मान्छे हो कहीँ, त्यो मान्छेको भाँडो भन्ने मात्रै हो, मान्छे जस्तै छैन, त्यो मान्छे होइन, त्यो त्यस्तालाई पनि मान्छे गर्ने भनेर भन्ने चलन छ। यसको तात्पर्य के हो? मनुष्यको मनुष्यत्व कर्म माने आफ्नो विशेषतालाई परिपालन गर्यो भने मात्रै उसले आफ्नो धर्मको परिपालन गरेको भन्ने ठहर छ। हाम्रो पुरानो परम्परामा कसैले चोरी गर्यो, कसैले ढाँट्यो भने तँलाई धर्म छाडा भन्ने चलन थियो। गलत काम गर्यो भने धर्म छाडा। अनि मैले गलत गरेको होइन भन्नु पर्यो भने धर्म सम्झिएर भन्, धर्म भाकेर भन् भन्ने चलन थियो। यसको तात्पर्य हो धर्म भनेको आफ्नो कर्तव्य, धर्म भनेको आफ्नो पहिचान, धर्म भनेको आफ्नो विशेषता। ती विशेषताहरूलाई हाम्रा पूर्वज ऋषिमुनिहरूले परिगणना गरे 10 भागमा। धृतिः क्षमा दमोस्तेयम, मनुष्य मात्रका लागि आवश्यक यी धर्महरू। धृतिः क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। यी केही मनुष्य मनुष्य बन्नका लागि अपनाउनु पर्ने विशेषताहरू, यिनीलाई मानव धर्म भनेर बताइयो। यो धर्म हो, तर यो धर्म समान धर्म भयो, बराबर धर्म। तर देशकाल, परिस्थिति, स्वभाव, गुणका आधारमा अलग अलग व्यक्तिका अलग अलग धर्म बन्न सक्छन्। जसले रक्षाको जिम्मेवारी लिन्छ, बाहुबल ठिकठाक छ, योद्धा बनेर देशको रक्षा, धर्मको रक्षाको लागि खटेको छ, उसले धर्म रक्षाको उद्देश्यले युद्ध गर्नु पनि धर्म हुन्छ। तर जो तपस्याको साधनाको मार्गमा लागेको छ, आफ्नो स्वभाव, आफ्नो कर्म, आफ्नो विशेषता, आफ्नो जन्म परम्परा आदि सबैका कारणले गर्दा जो साधनामा अभ्यस्त छ, जो साधना, विद्या, शास्त्र, चिन्तन, विचारमा लागेको छ, त्यो व्यक्तिका लागि चाहिँ नि समोदमः तपः शौचम इत्यादि संयम, सदाचार, शास्त्र चिन्तन, अध्ययन, अध्यापन त्यसको धर्म भयो। कोही कसै कसैको कमाउने बुद्धि मात्रै हुन्छ, ऊ अरू सबै यो तपस्या, ज्ञान, गुण पनि थाहा पाउँदैन, लडाइँ गर्ने पाखुरी पनि छैन, तर तगडा व्यापारी बुद्धि हुन्छ। देशको आर्थिक स्थिति ठिकठाक पार्नका लागि व्यापार गर्ने प्रवृत्ति भएकाहरूलाई कृषि गोरक्ष वाणिज्यम वैश्य कर्म स्वभावजम, वैश्यहरूको आफ्नो धर्म हुन्छ, कर्म हो, त्यसलाई धर्म पनि भन्न सकिन्छ। परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नरः। स्वभावजन्य कर्म शूद्रको सेवा, आफ्नो कर्ममा रहँदा सिद्धि प्राप्त हुन्छ। स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव। यो ठाउँ ठाउँमा यो प्रसङ्ग आएकै छ। त्यस कारणले धर्म चाहिँ धर्मको परिपालन। तर धर्म एउटै हो हुन चाहिँ, एउटै भए पनि देशकाल परिस्थिति अनुसार गृहिणीहरूका लागि आफ्नै कर्तव्यलाई धर्मको रूपमा मान्नु पर्यो। त्यसकारणले तिम्रो स्वधर्मको परिपालन गर, स्वधर्मको विचार गर भनेर भन्दै हुनुहुन्छ। स्वधर्म, यसको भूमिका के भयो? अब गर्ने गराउने कर्ता करण कार्य सबै ब्रह्म हो भनेर ब्रह्मात्मैक्य बोध गरिसकेका भए केही गर्नु जरुरी नै भएन। त्यहाँ धर्माधर्मको झन्झटबाट उम्की माने माथि गइसकेको हुन्छ। मनोबुद्धि अहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न वाग्पाणिपादौ न चोपस्थवायुः चिदानन्द रूपः शिवोहं शिवोहं। आफूलाई सच्चित आनन्द स्वरूप शिवस्वरूपको अनुभव गर्ने व्यक्तिहरूका लागि नवर्णा नवर्णाश्रमाचार धर्माः न मे धारणा ध्यान योगादयोपि, वर्णाश्रम धर्मको पनि उसलाई कुनै सीमा रहेन, कुनै मर्यादाको जरुरी भएन, किनभने ऊ त्यो सीमाबाट अतीत भइसक्यो। त्यस्ता व्यक्तिका लागि कर्तव्य अकर्तव्य केही रहँदैन, त्यो छुट्टै प्रसङ्ग हो। त्यो चाहिँ ज्ञानको पूर्णतामा पुगिसकेको, आफ्नो कर्तव्य पुरा गरिसकेको अनि धर्माधर्मको प्रपञ्चबाट माथि पुगिसकेको व्यक्तिका लागि न किञ्चित अवशिष्यते, उसका लागि कर्तव्य केही पनि बाँकी रहँदैन, यो कुरा हो। तर पनि उनीहरूले अभ्यास अनुसारको लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि, उनीबाट कर्म हुन जाला, उनीहरू गर्दैनन्, नगर्दा पनि हुन जान्छ। मैले हरेक बोली सँगसँगै अहिले सास फेर्छु भनेर कर्तृत्व भावका साथमा सास फेर्नु पर्दैन, स्वाभाविक रूपमा श्वास अभ्यासको कारणले फेरिन्छ। त्यसै गरी ज्ञानी भइसकेपछि पनि उसले कर्म गर्नु पर्दैन, अभ्यासवशात ऊबाट कर्म हुन जाला, भए हुन्छ नभए हुँदैन, मतलब छैन। राजा जनक ज्ञानी थिए, उनबाट कर्म भयो, ज्ञानी भए। शुक ज्ञानी थिए उत्तिकै, तर उनी त्यागी भए, किन उनबाट त्याग हुन गयो, त्यागी भए। योग वासिष्ठमा श्लोक आउँछ, शुक कृष्णो भोगी शुकस्त्यागी राजा जनक राघवौ। कृष्ण भगवान ज्ञानी हुनुहुन्थ्यो, उहाँबाट 16,108 पत्नीहरूको साथ विवाह हुन गयो, गयो त गयो, भगवान कृष्णले विवाह गरेको होइन, विवाह भयो, हुन गयो। किन? कर्तृत्व भावका साथमा विवाह गरेकै होइन। एउटा कथा छ नि, भौमासुरले आफ्नो नजरबन्दमा राखेका कन्याहरू थिए 16,000 पुगेका। नारद मुनिको सङ्केत, नारद मुनिको उक्साइमा लागेर उसले एउटा के सोचेको थियो भने 1 लाखवटीसँग एकैचोटि बिहे गर्छु र वर्ल्ड रेकर्ड कायम राख्छु, यस्तो चाहिँ त विश्वमा कसैले गरेको छैन भन्छु भनेर जम्मा पारेर राखेको थियो। तर त्यो भौमासुरले जम्मा पारेको हुनाले घरकाले स्वीकार गर्ने परिस्थिति थिएन। ती व्यक्तिहरूले भगवान श्रीकृष्णसँग आफूलाई समर्पित गर्न चाहे। भगवान श्रीकृष्ण जहाँ सम्पूर्ण विश्व ब्रह्माण्ड नै समेटिएको छ, 16,000 के ठुला कुरा भएर तिनीहरूको भावनालाई भगवानले बुझ्नुभयो। एक किसिमले लौकिक दृष्टिले हेर्दा क्रान्तिकारी कदम चाल्नुभयो, सबैलाई संरक्षण दिनुभयो, त्यति हो। आध्यात्मिक दृष्टिले हेर्दा हाम्रा 16 किसिमका मनका वृत्तिहरू अथवा मनका हरेक वृत्तिहरूका अवान्तर विभागलाई लिएर 16,000 मनका वृत्तिहरू हरेक द्वारबाट भगवानमा अभिमुख भइरहेका छन्। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। चाहे हाम्रा वाणीको माध्यमबाट मनोवृत्ति बाहिर जाओस्, बाहिर जाँदैन भगवानमा। कानको माध्यमबाट बाहिर नगएर भगवानमा, जिह्वाको माध्यमबाट रसास्वादन गर्न बाहिर नकुदेर भगवानको चरणमा, हरेक इन्द्रियको माध्यमले बाहिर कुद्ने मनका वृत्तिहरू जति छन् ती सबै भगवानमा समर्पित भए भन्नका लागि 16,000सँग विवाह गर्नुभयो भनियो। ठिकै छ, भयो त भयो विवाह। कृष्णो भोगी भोगी, कृष्ण भोगी हुनुहुन्थ्यो तर पनि ज्ञानी। शुकस्त्यागी, शुकले व्रतबन्ध गर्नुभन्दा पहिले घर छोडेर टाप कस्नुभयो। वेदव्यास पछि पछि लागेर खोज्दै जाँदा पनि शुकदेवजीलाई वास्तै भएन।
शुक त्यागी हुनुहुन्थ्यो, ज्ञान भयो, त्याग भयो, भयो त भयो। एकजना ऋषभदेवको कथा आउँछ, उनी त्यागी। कसैले मलाई खोजी गर्छन्, राजा थिएँ विगतमा, भूपू राजा भए पनि मलाई चाहिँ चासो राख्छन्, भेट्न आउँछन्, उनीहरूसँग भलाकुसारी गर्नुपर्छ भन्ने डरले एकदमै पागल जस्तो बनेर फोहोर दलेर जिउमा, मुखमा ढुङ्गो चपाएर, ढुङ्गो चाहिँ टोक्दै कस्तो बौलाइसकेछ क्यारे यो त भन्ने सन्देश पुग्ने गरी कपडै नलगाइकन, एउटा लङ्गोटी पनि नलगाइकन वन वनमै एक्ला एक्लै भौतारिएर हिँडे झैँ गरी हिँड्ने, तर ज्ञानी परमहंस। कृष्णो भोगी सुखस्त्यागी राजा जनक राघवौ। अनि एउटा कर्कटी नाम गरेकी राक्षसी आउँछ, त्यो राक्षसी रगत पिउँदै हिँड्थे, तर ब्रह्मज्ञानी थिए। उसको आफ्नो अभ्यास अवसाद जे जे गर्थे गर्थे, जोसुकैको पिउँदैन थिए, के थियो उसको अर्को विचित्रको छ कथा। कर्कटी पिसितासी च षड एते ज्ञानिनः समा, सबै ज्ञानीहरू बराबरै छन्। आत्मबोध प्राप्त गरिसकेपछि कसैबाट कर्म हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उनीहरू कर्म गर्दैनन्। यो उनीहरूको कुरा भइगयो। तर जसको भेद ज्ञान बाँकी नै छ, काँचै छ भेद ज्ञान, त्यस्ता व्यक्तिहरूले म मार्नेवाला, यी मेरा मान्छे, म भएँ, यी मेरा भए भन्छ र म र मेरोको घेराबन्दी गर्छ। अनि त्यसपछि यिनलाई मार्ने हो मैले, यी मर्नेवाला हुन् अथवा म मर्ने हुँ, मलाई यिनले मार्छन् कि क्या हो भनेर मर्ने र मार्ने, तेरो र मेरो द्वन्द्व चाहिँ बाँकी नै छ, जिउँदैछ। त्यस्तो व्यक्तिका लागि चाहिँ नि अब वर्ण धर्म, आश्रम धर्म, कर्तव्य, यी सबै कुराहरूका घेराहरू आइपुग्छन्। अब तिनीहरूले गर्नै पर्यो कर्तव्य, शास्त्रले सब बताएकै छ। हुन त जति पनि धर्मशास्त्र, जति पनि शास्त्रहरू बताएका छन् ती सबै मूर्खहरूका लागि हो, अज्ञानीहरूका लागि हो। यसको तात्पर्य म ज्ञानी भइसकेँ नभन्नु। जबसम्म शरीरमा अहङ्कार छ, ममकार छ, तबसम्म हामी अज्ञानी नै हौँ। हाम्रो मनमा पनि अलिकति म देह, म चाहिँ मन बुद्धि अहङ्कार प्राण भनेर जो प्रतीति मात्रै छ, अनि हाम्रा नाता गोता सम्बन्ध, इष्टमित्र, बुढो पाको मान्छे, स्त्री पुरुष प्रतीति, बाहुन छेत्री, धर्म कर्म, जे जति प्रतीति छ, यो प्रतीति रहुन्जेल हामी त प्रतीतिमा छौँ। प्रतीति भनेको एउटा फिलिङ, महसुस। यी भइसकेपछि यिनीहरूका लागि धर्म परिपालनका सम्पूर्ण घेराबन्दीहरू आइपुग्छन्, अब गर्नै पर्यो। त्यसकारणले शास्त्रले बताएको छ क्षत्रियहरूको स्वधर्म भनेको के हो? प्रजाको परिपालन, रक्षा। त्यस क्रममा आवश्यक पर्यो भने धर्मको विरुद्ध समाज यदि मतलब कोही व्यक्ति आएको छ भने त्यसलाई नष्ट गर्न युद्ध पनि गर्नु पर्यो। युद्धम स्वधर्मो नृपते प्रजानां परिपालनम शास्त्रले बताएकै छ। त्यसकारणले क्षत्रियको कर्तव्यको रूपमा जो स्वधर्म विधान गरेको छ, त्यो स्वधर्म विधान गरेकै हुनाले तिमी आफूलाई क्षत्रियको महसुस गर्दैछौ त, किनभने शरीर आदिसँग तिम्रो अझै अभिमान बाँकी नै छ। यदि ती बाँकी छ भने भन्ने अर्थमा अपि त्यो धर्मलाई पनि विचार गरेर तिमी अब युद्धमा अगाडि सर्नु छ, अब थरथर काँप्नु हुँदैन। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि। अब धर्म्याद हि, अब हि भनेको निश्चय नै, अथवा हि भनेको किनभने भन्नुपर्छ। हि भनेको किनभने, हि शब्दको अर्थ चाहिँ नि किनभने भनेको हेतु, अभिप्राय यसले बताउँदैछ। यो अभिप्रायलाई सोचेर पनि तिमी डराउनु हुँदैन, किनभने क्षत्रियस्य कृते, क्षत्रियहरूका लागि धर्म्यात युद्धात अन्यत श्रेयः न विद्यते। धर्म्यात भनेको के हो त? धर्मात अनपेतम धर्म्यम, धर्मसँग सम्बन्धी, धर्मलाई न छोडेको अथवा धर्मानुकूल भन्ने अर्थमा धर्म्य भयो। तिमीले धर्म त्याग्नु हुँदैन, किनभने स्वधर्मको रूपमा प्राप्त भएको युद्धमा जसरी यज्ञ कर्तव्यको रूपमा शास्त्रले निर्देश गरेको छ गर्नै पर्दछ, त्यसै गरी स्वधर्मको रूपमा प्राप्त भएको छ भने युद्ध पनि गर्नै पर्दछ। त्यहाँ हिंसा भयो भएन, दोष छ छैन विचार गर्ने होइन, शास्त्रले आदेश दियो त दियो। धर्म्य भनेको के हो त भन्दा धर्मात् अनपेतम धर्म्यम अथवा धर्मशास्त्रात् आगतम धर्म्यम, शास्त्रले बताए अनुसारको कर्तव्यको रूपमा विधान गरिएको जो छ हो त्यो चाहिँ गर्नै पर्दछ। क्षत्रियहरूको लागि स्वधर्म रक्षाको खातिर युद्ध गर्नु पनि मोक्षको माने कल्याणको साधन हो भन्ने कुरा शास्त्रले बताएकै छ। त्यसकारणले क्षत्रियस्य क्षत्रियको लागि धर्म्यात युद्धात भनेको धर्मानुकूल युद्धभन्दा बाहेक अर्को श्रेय न विद्यते, कल्याणको विषय अर्को छैन। श्रेय शब्दको अर्थ कल्याण। श्रेय श्रेयसी श्रेयांसी नपुंसकलिङ्गमा रूप चल्छ। त्यसकारण यसबाहेक अर्को कुनै पनि कल्याणको साधन छैन। त्यसैले युद्धमा तिमी कातरिनु हुँदैन। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधि युद्धात् श्रेयोन्यत क्षत्रियस्य न विद्यते। अब स्वार्थका लागि हो भने त्यो पनि अधर्म हुन सक्छ, तर धर्मका निमित्त, प्रजापालनका निमित्त, समाजमा एउटा मर्यादा स्थापना गर्नका निमित्त, अझ विशेष गरी यहाँ त नारीको अस्तित्व बचाउनका निमित्त द्रौपदीको जो चीरहरण भइरहेको छ, द्रौपदीको अस्मिता लुटिएको छ, युद्ध जुवा तासले राजसभामा प्रवेश पाएको छ, निस्वार्थ भएर जनताको सेवा गर्ने हो भन्ने भाव हराइसकेको छ। मैले जसरी भए पनि लुट्नु पर्दछ भन्ने लुटेरो प्रवृत्ति पसिसकेको छ। जब शासक, जब राज्य सञ्चालनको मुख्य जिम्मेवार व्यक्तिमा यतिका अधर्मका साम्राज्यहरू हुन थाले, के के हुन थाले? जुवा। हुन त जुवामा युधिष्ठिर पनि सहभागी छन्, तर भए पनि जुवाकै युधिष्ठिर बाध्यताले सहभागी छन्। जबरजस्ती जुवाको आग्रह गर्ने शकुनी अधर्मको पक्ष छ। त्यसपछि परस्त्रीमा हातपात गर्नु अधर्म, अधर्म हो भन्ने थाहा पाउँदा पाउँदै बोल्न नसक्ने, जागिर खाएको कारणले मुखमा तालाबन्दी गरेर बस्ने भीष्म पितामह र द्रोणाचार्यको प्रवृत्ति, धर्मका सम्पूर्ण रहस्य बुझेर पनि आँखा नदेखेर अन्ध बन्ने धृतराष्ट्रको प्रवृत्ति, ती सबै ज्ञानी र आफ्ना अभिभावकहरूलाई आफ्नो मुठीमा नचाउने दुर्योधनको प्रवृत्ति, यो प्रवृत्ति हो जुन स्वार्थी, दम्भी, लोभी र अतिक्रमणकारी, भ्रष्टाचारी जो प्रवृत्ति हो, त्यो प्रवृत्ति जब राज्यको मुख्य केन्द्रमा हावी भइसकेको छ अनि अब अधर्मको साम्राज्य बढ्नेवाला छ। त्यसलाई समाप्त गर्न थोरै बलियो मुटु बनाउनु जरुरी छ, युद्ध गर्नु जरुरी छ। त्यो स्थितिमा यद्यपि गीता पढे आज पनि समाज जाग्नु पर्ने हो। एउटा सानो दृष्टान्त सङ्केत मात्रै गरौँ। लामो समयसम्म हाम्रो छिमेकी मुलुक भारत अङ्ग्रेजहरूको अधीनमा रह्यो। लामो समयसम्म मुसलमानहरूले शासन गरे। भारतीयहरूको आफ्नो स्वाभिमान, आफ्नो अस्तित्व, आफ्नो राज्य सत्ता अरूको अधीनमा थियो। तर उनीहरूभित्र एक किसिमको शास्त्र चिन्तनको, एक किसिमको शास्त्र मर्मको बिउ मात्र थियो। तर बाहिर बाहिर कतै त्यागको नाममा, कतै अहिंसा आदिको नाममा, कतै यज्ञ कर्म, कतै चाहिँ नि अरू दर्शन शास्त्रको नाममा मानिसहरू पराधीन, परमुखापेक्षी बनेका, तर आफ्नोपनका लागि लड्न नसकेको। यस अवस्थामा गीताले नै हो भारतलाई स्वाधीन बनाएको। गीताले नै हो भारतमा पुनः एक किसिमको एकीकृत भारत राज्य स्थापना भएको। किनभने गीतालाई कर्मयोगको मूल मन्त्र हो भन्ने बुझेर जब त्यहाँका साधकहरूले गीताको पुनः पुनर्विचार गर्न थाले, त्यसपछि एक किसिमको शूरता आवश्यकता अनुसार आवश्यक परेको ठाउँमा मुटु दह्रो गर्ने कुरा, आवश्यक परेको ठाउँमा जीवनमा बाटो देखाउने कुरा गीताले गर्यो। अब हाम्रो देशमा ऋषिमुनिहरूको देश हुँदाहुँदै पनि, भगवान पशुपतिनाथद्वारा संरक्षित देश हुँदाहुँदै पनि, शक्तिको आराधनाको देश हुँदाहुँदै पनि मानिसहरू त्यो भ्रष्ट प्रवृत्तिको विरुद्ध स्वधर्म रक्षाको निमित्त एकजुट हुन नसकेको, मन काँपिरहेको, दृढ निश्चय दृढ सङ्कल्प गर्न नसकेको, बाहिर पश्चिमतिरबाट हावा जता बग्यो त्यतै हल्लिन बाध्य भइरहेको परिस्थिति छ। यो परिस्थितिमा हुनसक्छ योगेश्वर भगवानकै इच्छाले फेरि बिस्तारै मानिसहरूको मन मुटुलाई दह्रो बनाउन, स्वधर्मको झन्डा फहराउन, स्वकर्तव्य परिपालनको शङ्खघोषका लागि हुनसक्छ कमसेकम गीताको अभ्यास सर्वत्र अहिले फैलिँदै गएको छ। जसरी हामी गीता स्वाध्यायशाला अन्तर्गत पढ्दैछौँ, यस्ता धेरै सङ्घ संस्थाको माध्यमले धेरैतिरबाट धेरैले गीताको अभ्यास, गीताको पुनर्बोध हुन थालेको छ। यसको तात्पर्य भविष्य हाम्रो उज्जवल छ, ऋषि मुनिहरूको देश, साधनाको देश। त्यसकारणले यहाँ अवश्य पनि फेरि स्वधर्मको झन्डा फहरिनेछ भन्ने लाग्छ। त्यसैले यहाँ जो प्रसङ्गमा आयो स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। क्षत्रियका निमित्त युद्ध र धर्म रक्षाका लागि युद्ध गर्नु पनि कल्याणकारी हो, त्यसबाहेक अर्को कल्याणकारी कुरा केही हुन सक्दैन। भगवानले यही कुरा बताइरहनु भएको छ। र वर्णाश्रम अनुकूल तिमीले आचरण गर, वर्ण धर्म र आश्रम धर्म अनुकूल आफ्नो कर्तव्य पालन गर्नै पर्दछ। अब यसपछि अर्को श्लोक। युद्ध कर्तव्य नै हो भन्ने कुरा कसरी बुझ्ने त? अब जित्न सके त ठिकै छ, ल मोज मस्ती गरौँला रे। अब मरि नै हालिएछ भने के हुने नि फेरि? मर्नु नै छ भने किन लड्ने? अचेल कतिपय मानिसहरू के भन्छन्, अब जसले जित्छ उसलाई पो भोट हाल्ने हो त, अब हार्नेलाई किन हाल्ने भन्छन्। अब मैले कसलाई हाल्ने हो, मेरो सिद्धान्त के हो भन्ने छैन। अब हार्नेलाई त किन हाल्नु र, जित्छ कि जित्ने भए त हाल्नु, नत्र भने किन हाल्नु र। अब यहाँ अर्जुनले पनि मनमा नै भन्ला नि, जित्ने भए त लडाइँ गरे पनि ल ठिकै छ, हार्ने भए फेरि किन लड्नु, जय भए त विजय भए त श्रेय होला, कल्याण प्राप्त होला, यो के अरे क्षत्रियस्य श्रेयत युद्धात अन्यत न। अब युद्ध गरेर जिते पो श्रेय भयो त, जितेन भने के को श्रेय भनेर मनमा आशंका छ अर्जुनको। त्यो आशंकालाई समाधान गर्दै भगवान श्रीकृष्ण भन्नुहुन्छ, मरे पनि केही फरक पर्दैन, बरु के ठुलो कुरो हो र, एक दिन मर्नु नै त छ। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम्। यदृच्छया च उपपन्नम, यदृच्छया भनेको आफूले आग्रहपूर्वक चाहेर होइन कि यत्तिकै प्राप्त भएको। पहिला यहाँ पार्थ शब्द छ, सम्बोधन हो, सम्बोधनलाई पहिला पढौँ। हे पार्थ, हे अर्जुन, यदृच्छया भनेको आफसे आफै आफ्नो इच्छा गरेर होइन कि यत्तिकै नचाहँदा नचाहँदै पनि, उपपन्नम भनेको प्राप्त भएको, नचाहँदा आफ्ना रहरले लडेको हो र लड्न चाहेर लडेको हो र नलड्न पाए हुन्थ्यो, युद्ध नगर्न पाए हुन्थ्यो, युद्ध त रोकौँ न भनेर कति सन्देश पठाइयो। स्वयं भगवान श्रीकृष्ण शान्तिदूत बनेर जानुभयो। तर दुर्योधन के भन्छ, सूच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव, युद्ध नगरी एउटा सियोको टुप्पो जति पनि जमिन म दिन्न भन्छ। भनेपछि बाध्यताले लड्नु परेको छ। खुट्टो टेक्नेसम्म ठाउँ त देऊ त, आफ्नो बस्ने ठाउँ त चाहियो त भन्दा म दिँदै दिन्न, बस्नै दिन्न, आधा राज्य दिने कुरा परै जाओस्, जहाँ कि राज्य पुरै उनीहरूको हो जिम्मेवारीमा, बाउले पाण्डुले पाएको। पाण्डु असमयमा मरिसकेपछि नाबालक थिए यिनीहरू भनेर यिनको नायबी चलाउनका लागि धृतराष्ट्रलाई कामचलाउ संरक्षक तोकिएको थियो। दुर्योधनलाई त जिम्मेवारी छँदै थिएन, तर ऊ जबरजस्ती आग्रहपूर्वक सबै हडप्न खोज्छ। भनेपछि आफ्नो जिम्मेवारीमा आएको रक्षा गर्नुपर्ने, पालन गर्नुपर्ने हस्तिनापुरको राज्यको जिम्मेवारी, त्यसको आफ्नो कर्तव्य पालन गर्न पनि नपाउनु भनेको त अप्ठ्यारो कुरा हो। त्यसैले यदृच्छया, अब नलडी नहुने स्थिति आयो भनेपछि के भयो त यो यदृच्छया। यदृच्छा भनेको इच्छै नगरिकन प्राप्त भएकोलाई यदृच्छा भनेर भन्छ। यदृच्छया भनेको इच्छै नगरिकन पनि अकस्मात प्राप्त भएको, च उपपन्नम भनेको आफै प्राप्त भएको, अनि अपावृतम भनेको, आवृतम भनेको ढाकेको, अपावृतम भनेको नढाकेको अर्थात् खुलेको। खुलेको ढोका। यहाँ यदृच्छा शब्द आयो, अर्को ठाउँमा पनि छ यदृच्छा लाभ सन्तुष्ट द्वन्द्वातीतो विमत्सरः। यदृच्छा भनेको स्वतन्त्र रूपमा प्राप्त भएको, यत उपसर्ग छ, के अरे यत अगाडि छ, ऋच्छ धातुबाट अप्रत्यय गरेर टाप गरेर यदृच्छा भनेको छ। यदृच्छा भनेको नचाहँदा नचाहँदै पनि अनिच्छाले नै प्राप्त भएको भन्ने अर्थ भयो। उपपन्नम प्राप्त भएको। अपावृतम स्वर्गद्वारम भनेको खुलेको ढोका, स्वर्गको खुलेको ढोका। स्वर्गद्वारम भनेको स्वर्गको ढोका, दैलो। दैलोलाई कसै हामी दैलो पनि भन्छौँ, ढोका हो, तर द्वार शब्द चाहिँ मूल संस्कृत हो। त्यो द्वारबाट घुम्दै फिर्दै हाम्रो संस्कृत त हजुरका गाउँघरमा आइपुगेन, तर जहाज चढेर गयो कि पानी जहाज चढेर गयो, विदेशतिर गएछ र अङ्ग्रेजहरू कहाँ डोर हुन पुगेछ द्वार नै। अथवा मुसलमान कहाँतिर गएर दरबार, त्यहाँ पनि दरद्वार केही छ, अङ्ग्रेज कहाँ गएर डोर हुन पुगेछ द्वार शब्द नै। स्वर्गद्वारम स्वर्गको ढोका, जो अपावृतम भनेको उद्घाटितम भनेको खुलेको छ, खुलेको स्वर्गको ढोका। ईदृशम यस्तो, ईदृक, ईदृशः, ईदृक, यी दुईटै शब्द यस्तो भन्ने अर्थमा। तादृशः तादृक भनेको त्यस्तो भन्ने अर्थमा। कस्तो भन्नु पर्यो भने कीदृशः कीदृक, अब स्त्रीलिङ्ग भयो भने कीदृशी, नपुंसकलिङ्ग भयो भने कीदृक, पुंलिङ्ग भयो भने कीदृशः, ईदृशः यस्तो, तादृशः त्यस्तो, भवादृशः भनेको हजुर जस्तै, मादृशः भनेको म जस्तै, ईदृशः भनेको यस्तो, ईदृशम यस्तो, यस्तो भनेको आग्रह नगरिकन प्राप्त भएको। युद्धम भनेको लडाइँ, युद्धलाई सुखिनः क्षत्रिय भनेको पुण्यात्मा भाग्यशाली सुखी क्षत्रियहरूले मात्रै लभन्ते प्राप्त गर्दछन्। अचम्म छ, स्वर्गको ढोका खोल्ने यस्तो लडाइँ त भाग्यवान क्षत्रियहरूले मात्रै प्राप्त गर्दछन्। श्रीमद् भागवतमा इन्द्रसँग वृत्रासुरले युद्ध गर्दा यस्तै कुरा गरेको छ। ए इन्द्र, तिमी त अलि पापी पनि छौ, आमालाई पनि दुःख दिएको हो, गुरुलाई पनि सताएको हो, आफ्नो भाइलाई पनि मार्दै हिँड्ने हो, तिमी जस्ता अलि अधर्मीसँग लड्न पाउनु त भाग्य हो नि। जिते पनि राज्य प्राप्त सुख प्राप्त भइहाल्यो, मरे पनि स्वर्ग जान पाइने। तर तिमीलाई हो लाज लाग्नुपर्ने, तिमी अधर्मपूर्वक लडाइँ गर्न आउँदैछौ, म त धर्मको पक्ष लिएको छु, तिमीसँग लडेर मरे पनि मलाई आपत्ति छैन भनेर खुब खुसी हुन्छ त्यो के वृत्रासुर। त्यो श्रीमद् भागवतमा कथा आएको छ। क्षेत्रीयका निमित्त शत्रुले आक्रमण गरेमा पीठ फर्काउन हुँदैन, लडाइँ गर्नुपर्दछ, मरे पनि आपत्ति छैन। समोत्तमाधमै राजा चाहुतः पालयन् प्रजाः न निवर्तेत सङ्ग्रामात क्षात्रं धर्ममनुस्मरन्। क्षत्रियको धर्म परिपालन गर्ने क्रममा पीठ फर्काउन पाइँदैन, अगाडि छाती थापेर लड्नु परे लड्ने, मर्नु परे मर्ने। यस्तो युद्ध कसैले हाँक गरिसकेको छ, बोलाइसकेको छ भने युद्धबाट क्षत्रिय चाहिँ पराङ्मुख हुन हुँदैन। जसरी भए पनि जित्नु पर्दछ। जसरी भए पनि भन्नाले अधर्मको पक्ष लिएर होइन, धर्मको आश्रय लिएर शत्रुमाथि विजय प्राप्त गर्नुपर्दछ। के का निमित्त? जितेर राज्य पाएर भोग सुखभोग मोज मस्तीका लागि होइन, धर्म रक्षाको लागि। क्षितिम धर्मेण पालयन्। क्षत्रियो हि प्रजा रक्षन् शस्त्रपाणि प्रदण्डवान् निर्जित्य परसैन्यानि क्षितिम धर्मेण पालयेत। धर्मपूर्वक पृथ्वीको परिपालन गर्नुपर्दछ, त्यो नै क्षत्रियको धर्म हो। यो कुरा बताउँदै हुनुहुन्छ। यदृच्छया च उपपन्नम, यदृच्छया एव उपपन्नमको अर्थ के भयो अरे फेरि कुनै प्रयत्न नगरिकन, आग्रह नगरिकन अप्रयत्नतः प्राप्तम। अपावृतम भनेको चाहिँ उद्घाटित कपाटम, माने दैलो खुलेको, स्वर्ग प्राप्तिको ढोका भएको स्वर्गद्वारम। यस्तो युद्ध त सुखिनः भनेको चाहिँ सुखी भाग्यमानी, स्वर्गको सुख चाहनेवाला व्यक्तिहरूले, पुण्यशाली व्यक्तिहरूले, क्षत्रियहरूले, पुण्यवानहरूले मात्रै लभन्ते प्राप्त गर्दछन्।
भाग्यमानीहरूले मात्रै यस्तो युद्ध प्राप्त गर्दछन्, किनभने युद्धमा मरे पनि स्वर्ग सुख प्राप्त भयो, बाँचेर जिते पनि लौकिक भोग प्राप्त भयो, दुवै हातमा लड्डु भएन त। उभयथापि फल हेतुत्वात् अवश्यम युद्धम कर्तव्यम इत्यर्थः। त्यसकारणले युद्धबाट भाग्नु जरुरी छैन, भाग्नु हुँदैन भनेर खुब सुर्याउँदै हुनुहुन्छ। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। धर्मयुद्धका निमित्त अनायास प्राप्त भएको यो अवस्था, यसबाट हट्नु हुँदैन। यति गरिसकेपछि धर्ममय युद्ध गर्न, धर्मपक्ष, धर्मको लागि युद्ध गर्नु चाहिँ नि लाभै लाभ हो, दुवै हातमा लड्डु छ भनेर देखाइदिनु भयो। अब होइन म त गर्दिनँ भनेर भागे के हुन्छ त? त्यसो भए कर्तव्यको रूपमा प्राप्त भइसकेको युद्धलाई छोडेर यदि भाग्यो भने के हुन्छ त? अब त्यसको फेरि अर्को पक्षबाट पनि बताउनु पर्यो। गरे त यति फाइदा भयो, भागे के हुन्छ त्यहाँबाट? म त भाग्छु, म त लडाइँ गर्दिनँ भन्दै पो थिएँ त। अर्को श्लोकमा अथ चेत त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अथ चेत भने कुनै हालतमा मान्यौँ एकछिनका लागि, यदि कदाचित त्वम तिमीले, धर्म्यम भनेको त्वम भनेको तिमीले, त्वम पछि इमम बाँकी नै छ, अथ चेत त्वम इमम छुट्याएर छुट्टा छुट्टै पदलाई बुझ्नु छ। अथ चेत यदि कथनचित, त्वम तिमीले, इममलाई एकछिन बाँकी राख्नु, धर्म्यम भनेको धर्मयुक्त भएको, अब इमम यो सङ्ग्रामम लडाइँ न करिष्यसि गर्ने छैनौ, यदि गरेनौ भने ततः त्यसपछि त्यसबाट के होला त? स्वधर्म भनेको तिम्रो आफ्नो धर्म त गयो गयो खुस्कियो नै, कीर्तिम छ भनेको तिम्रो कीर्ति यस नाम पनि बदनामी पनि हुने भयो, नाम पनि हित्वा त्यागेर पापम अवाप्स्यसि पापैलाई तिमीले प्राप्त गर्नेछौ, अर्थात् पापको फेला पर्नेछौ। यदि तिमीले युद्ध नगरेर यो धर्म्य युद्ध नगरेर यहाँबाट भाग्यौ भने के हुन्छ त भन्दा कीर्तिम तिम्रो के अरे आफ्नो धर्म त गयो गयो, किन युद्ध स्वधर्म परिपालन भएन। अब कीर्ति तिम्रो नाम कसरी रहेको थियो अहिलेसम्म? आहा अर्जुन त भगवान शिवजीसँग गएर पनि लडेका, पशुपति भगवानलाई खुसी पारेर पाशुपत अस्त्र प्राप्त गरेका, इन्द्र महाराजलाई खुसी पारेर इन्द्र महाराजको आसनमा समेत बस्न भ्याएका, भगवान शिवजीलाई खुसी पारेर पाशुपत अस्त्र पाएका भनेर जति इज्जत थियो नि आजसम्मको, इज्जत कमाउन पो गाह्रो छ त, इज्जत खुस्काउन त कति बेर लाग्छ र, एकैछिनमा सबै पोखिन्छ आज जिन्दगीभरि कमाएको। तिमीले जति अहिलेसम्म चाहिँ नि कमाएका थियौ इज्जत प्रतिष्ठा, त्यो सब एकैचोटि खत्तम भएर जान्छ। अथ चेत, अब यहाँनिर के भयो त यसको अर्थ अथ चेत यदि यो भइसक्यो होइन। अब सामान्यतया मुमुक्षुहरूका लागि मोक्ष साधन समदमादि साधनहरू अनि त्यसपछि चाहिँ नि वेदान्त वाक्य श्रवण अनि मनन निधिध्यासन, यिनीहरू त के हो? तत्त्व साक्षात्कार र मोक्षका लागि चाहिँ नि अनिवार्य शर्त हो। तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय। तर त्यो तत्त्व साक्षात्कार हुन अधिकार चाहियो, अधिकार हुन चित्त शुद्ध हुन पर्यो, चित्त शुद्ध हुन निष्काम भावले स्वकर्म गर्नु पर्यो, कर्तव्य गर्नु पर्यो। कर्तव्य कस्तो चिज रहेछ त्यसलाई मेलोमेसो मिलाएर प्रयोग गर्यो भने त्यो सफा गर्ने आधार पनि हुँदो रहेछ कर्म। कुरो नबुझिकन कर्म गर्यो भने त्यो कर्म बन्धनको कारण पनि हुँदो रहेछ। साबुनको धुलो हुन्छ नि, सरफ भन्छन्, त्यो सरफ चाहिँ यत्तिकै लतपत्याएर छोडिदियो भने त्यही मैलो, त्यसैले मैलो बनाउँछ। त्यसलाई ठिकसँग पानीमा घोलेर मजासँग कपडा धोयो भने धुने सहयोगी पनि त्यही हो। अब कर्म पनि के अरे नबुझिकन जथाभावी कर्म गर्दै गयो भने त्यही कर्म बन्धन, त्यही कर्म चित्तलाई मलिन बनाउने काममा सहयोगी हुन्छ। तर त्यही कर्म चाहिँ विधिवत शास्त्रले बताएको नियमअनुसार कर्म गर्यो भने चित्त शुद्ध गर्नका लागि सहयोगी हुन्छ। चित्त शुद्ध गर्नका लागि सहयोगी, यस अर्थमा दुईटै उदाहरण दिने चलन छ। हामीले कपडा धुँदाखेरि साबुन पनि लगाउनु पर्छ क्या र, अनि पानी पनि चाहिन्छ। साबुन लगाउनु जस्तै के हो त? कर्म हो। पानी लगाउनु जस्तै के हो त भन्दा भक्ति हो। भक्ति र कर्म, उपासना र अनुष्ठान, यी दुईटै कुरा उत्तिकै आवश्यक छन् चित्त शुद्धिका लागि। अर्को कोणबाट भन्नुपर्दा कर्मले चित्तलाई निर्मल बनाउँछ र भक्ति वा उपासनाले चित्तलाई निश्चल बनाउँछ। निर्मल र निश्चल नभइकन चित्तमा चित्त स्वरूप परमात्माको प्रकाश प्रकाशित हुँदैन। त्यो परमात्मा प्रकाश प्रकाशित हुनका लागि चित्त चित रूपमा स्थापित हुनुपर्दछ। अब त्यो स्थितिमा पुग्न नसक्दासम्म स्वकर्तव्य त गर्नै पर्यो। स्वकर्तव्य गर्दा तिम्रो जो हुने हो लाभ त्यो हामीले बताइहाल्यौँ, स्वर्गको ढोका खुल्छ। यदि भएन भनेदेखि फेरि अकीर्ति पनि हुन्छ, अधर्म पनि हुन्छ। त्यस कारणले अब फेरि यहाँबाट दायाँ बायाँ गर्न उम्किन सक्ने सम्भावना छैन। त्यही कुरा भन्नका लागि अथचेत त्वमिमं, अथचेत यदि यति तयारी भइसकेपछि, युद्धको तयारी भइसकेपछि पनि धर्मानुकूल विधिपू शास्त्रविहित कर्म गर्दिन, माने युद्ध गर्दिन भनेर भन्छौ भनेदेखि के भयो त भन्दाखेरि धर्म पनि लोप भयो। भगवान शिवजीसँग युद्ध गरे बापत प्राप्त भएको जो कीर्ति हो त्यो कीर्ति पनि नष्ट हुने भयो। शास्त्रले बताएको कर्म नगरेपछि त प्रत्यवाय लाग्ने नै भयो। त्यस कारणले अब कुनै पनि हालतमा युद्ध नगरी तिमीलाई सुख छैन। अथ चेत् त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ल, ठिक छ।
बहुत आनन्द आजको तीनवटा श्लोकको हामीले सुन्ने मौका पायौँ। खास गरी क्षत्रियको स्वधर्म, धर्मरक्षाको लागि युद्ध लड्नु हो भने आफै प्राप्त भएको यो अवसरलाई बाट स्वर्गको ढोका अवश्य खुल्नेछ। यदि युद्धबाट पछाडि फर्क्यौँ भने अकीर्ति हुनेछ, अधर्म हुन्छ, पाप लाग्छ। यसको सारको आज यही नै थियो। गुरुजीलाई हार्दिक हार्दिक नमन। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।